गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई मेस ब्लग केपिजीमा स्वागत गर्दै आज चाहिँ हजुरहरूलाई साझा गर्दैछ। बिहान हेर्नुहोस् न, आज चाहिँ 4:30 बजी नै म चाहिँ के गर्दैछु, यहाँनिर पलाउ बनाउँदैछु। हेर्नुहोस् है, भुट्दैछु पलाउ। यो चाहिँ किन भुटेको भन्दाखेरि चाहिँ अब अझ चाहिँ सेवा गर्ने विचार राखेँ है। बजारमा जो जतिजना लुला लङ्गडाहरू छन् उहाँहरूलाई पनि खानु मन लाग्छ, अन्त कति एकै किसिमको रोटीहरू मात्रै दिने भनेर आज चाहिँ अलिक मिहिनेत गरेर बिहानै पुलाउ बनाउँदैछु। आज चाहिँ मैले सेयर गरेँ यस्तो भिडियो युट्युबमा, नभए म प्रायः प्रायः गर्दिनँ थिएँ, तपाईँहरूलाई भन्थेँ पनि मैले है, म गर्दिनँ, गरिरहेको हुन्छु केही न केही भनेर। र तपाईँहरूलाई जो जसको मेरो भिडियो आइपुग्छ सब्सक्राइब गरेर थप सेवाको भावना राख्नु होला। तपाईँहरूले केही गर्नुभयो भने मेरो युट्युब र फेसबुकको अर्निङले म सेवामा नै लाउनेछु भनेर हजुरलाई भनिसकेको छु। धेर थोर जति सक्छु तपाईँहरूलाई देखाउँदै नै जानेछु है। अनि के के हुन्छ अहिले बनिरहनुहोस् ल तपाईँहरू। साथीहरू अब पलाउ पनि यहाँ बनिसक्यो है, हेर्नुहोस् है, पलाउ रेडी भइसक्यो मेरो। अब यहाँनिर चिया है, चिया पनि अब फ्लासमा लानुपर्ने हुन्छ। अनि रेडी गरेर राखेको छु, हेर्नुहोस् है, मिठाई सबै कागजमा प्याकिङ गरेको छु। साथीहरू अब आज चाहिँ यहाँ सेवा कार्यमा लागि परेको हामी दिदीबहिनी र जाँदैछौँ। अब कोही कोही बेला यसरी सेवा पनि गरिरहेको हुन्छौँ हामी। आज चाहिँ क्यामेरामा ल्याउनु मन लागेर ल्याएँ, अन्यथा नलिनु होला, नेगेटिभ कमेन्ट कसैले पनि नराखिदिनु होला। र विचार भयो भने तपाईँहरूले पनि यसरी सेवा गर्न सक्नुहुनेछ। बजारमा आएर है, अनाथहरू बसेका हुन्छन्, उहाँहरूलाई तपाईँहरूको बर्थडे, एनिभर्सरी, आमा बाबाको बित्नु भएको कसैको स्मरणमा तपाईँहरूले गर्न सक्नुहुनेछ। र जतिजनाले त गरि नै रहनु भएको छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद है। भगवान्ले अवश्य पनि हजुरहरूलाई आशीर्वाद दिनुहुनेछ भन्ने हेतुले नै आज सेयर गरेँ है त। अब यहाँनिर गर्दैछौँ, सानो भिडियो बनाएको मात्र हो, अन्यथा नलिनु होला, देखायो पनि नभन्नुहोस् होला है फेरि।
अलिक तल गरौँ।
यहाँ त
त्यही त नि, यो चाहिँ पुलाउ, यो चाहिँ आलुदम, एकदम
आलु जानु।
मिठाई र चिया पनि छ त्यहाँ।
मिठाई र चिया, यो चाहिँ हाम्रो नारायणहरूको लागि।
यसरी प्याकिङ गर्दैछौँ नि हामी चाहिँ, यस्तो किसिमले प्याकिङ गर्दैछौँ। मिठाई र चिया चाहिँ त्यहाँ अलग्गै मैले डाइनिङ टेबलमा राखेको छु है त साथीहरू। राधा बहिनी है हेलमेट सेलमेट लाएर हाम्रो यहाँ रेडी छ र हामी अब जानु आँटेको। यहाँ आन्टी पनि पानी लिएर आउनु हुँदैछ है। हेर्नुहोस् है, हामी सबै गाउँले यहाँनिर भेला भइरहेको छौँ। अब एकछिनमा चाहिँ हामी जाने हो र सेवामा लाग्ने हो। बनिरहनु होला मेरो च्यानलमा तपाईँहरू। लाग्यौँ है हामी चाहिँ। हाम्रो बाटोघाटोहरू यस्तो छ, यहाँ सानो पार्क पनि छ, हेर्नुहोस् एकदमै दामी छ, हरियालीले ढाकेको हाम्रो गाउँ। यहाँ हेर्नुहोस् बाटोमा साइराम बम्परले पनि जुलुम पो गर्दैछ त हौ।
कति मजाको वातावरण है हाम्रो।
अँ बिहान त शीतल है। राइडर छ यहाँनिर अगाडिपट्टि राधा बहिनी।
Hello guys, good morning everyone.
जाँदैछौँ हामी
हामी दुईजना जाँदैछौँ, हामी दुईजना वर्ष भइसकेको छ यात्रा चाहिँ, यस्तो यात्रा
धेरै, अलिक म बाहिर भएको कारणले पो जोडी मिलेन त नि,
त्यही त नभएको इन्डियामा हरदम जोडियै हुन्छ।
हो त। जाँदैछौँ अब तपाईँहरूलाई भेट्नेछौँ ठाउँ ठाउँमा, सबै देखाउनु नमिले पनि थोरै थोरै भए पनि क्लिक गरेर चाहिँ हजुरहरूलाई राख्नेछु है त।
यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि इन्सपिरेसन, सबैले लाइक र सेयर कमेन्ट गरिदिनुहोस्।
अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने हजुरले स्किप पनि गर्न सक्नुहुनेछ है, तपाईँहरूकै हातमा छ, जुन चाहिँ सोच्नुहुन्छ त्यो नै हो। अनि सेयर गरेर अरूलाई पनि पुऱ्याउँछु भन्ने सोच्नुभयो भने त्यो झन् सुनमा सुगन्ध हुन्छ। विचार गर्छु म त। लु त अब हामी बजार पुग्न पुग्न लागिसकेको छौँ है।
दिदी योपालि म्याराथन गरौँ न, 3K गरौँ न।
म सक्दिनँ होला हौ, अब कोही डेन्जर भइरहेको छ।
तपाईँ त्यति बेला यति दामी भ्लग हुन्छ कि तपाईँ पनि कुद्यो ल यसरी कुद्दछ भनेर कहाँ कहाँबाट आएको हुन्छ, आयो यसरी पुरा तपाईँको लु त यस्तो सुन्दर एक्स आर्मीको
कहाँको त्यो बेली रुबिन उयो भएर मुस्किल भइरहेछ नि। आमा यहाँ हेर्नुहोस् न, एकदमै दामी बगान बेलियाले हजुरहरूलाई स्वागत। अनि यहाँनिर रनरहरू पनि यहाँनिर प्र्याक्टिस गरेको होला।
रनरहरू कुदिरहेछ।
अब म पनि चाँडै नै म्याराथनमा निस्किँदैछु।
एकदम एकदम निस्ती 5K गयो त उसले।
राधा बहिनीको इन्सपिरेसन। ल हामी बजार आइपुग्यौँ है त। आमै
अन्त उसले हार्टको ओपन हार्ट सर्जरी यता राख्नु स्कुटी कि कहाँ पर लानु,
यतै राखौँ न है, अलिकति यहीँ राखौँ न, अलिकति पर राखौँ, दिन्छ नि।
अहिले त दिन्छ।
ओके ल आइपुग्यौँ है त साथीहरू हामी।
उयो देखाउनु ठुलो होला।
यहाँनिर सुतिरहनु भएको हुन्छ, कोही बसिरहनु भएको हुन्छ यसरी। अब हामी बाँड्न लाग्छौँ।
धेरैजना त गइसकेको जस्तो पो छ त है। ऊ यहाँनिर राखिदिउँ न, यहाँ साइडमा हुँदैन।
हुन्छ,
बजार पनि बन्द छ है अहिले बिहान सन्डे भएर।
सन्डेको दिन भएर यहाँबाट
ऊ सुतिरहेछ बिचरा, ऊको कुर्सी त हेर्नु। उठ्यो, निन्द्रा पुग्यो।
तपाईँलाई दिएको छैन।
म तिमीहरूको यो मैले खेद्दै थिएँ तिमीहरूको हो, त्यो उता विचार त्यो अर्कोमा दामी।
अर्को पालि चाहिँ पुरा है। हजुर, अर्को पालि चाहिँ दामी गर्नुहोस् है।
राधा बहिनी यहाँ चाहिँ रनरहरूसँग पनि भेट भयो फेरि। म्याराथन ए दौडेर आएको होला प्र्याक्टिस।
सबै विनर म्याराथन कुदेर फोटो खिच्ने यिनीहरूसँग बोलौँ।
नखिचौँ। उहाँलाई चाहिँ बाहिर नखाने हुनुभयो है। मान्छेको विचार भन्ने कस्तो कुरा हुन्छ, अब बाहिर नखाने उहाँले भित्र खाने है, अप्ठ्यारो लागेको उहाँलाई।
ए
अन्त यहाँ अङ्कलको दोकानमा भनेर चाहिँ यहाँ अङ्कलले बस्नु दिने हुनुभयो। अनि यहाँनिर दिन लागेको छौँ लास्ट हाम्रो नारायण सेवा।
अझै
यहाँ अङ्कल पनि सेवामा लागि पर्नुहुन्छ नि त।
यहाँ दोकान
मैले चाहिँ मनै जितेर चाहिँ पक्रिनु त, मैले चाहिँ मनै जितेर चाहिँ अङ्कललाई भनेको, अङ्कललाई पनि सेवामा कोही कोही बेला लागेको देख्ने कि, त्यही कारण।
र पनि के छैन यो राम्रै भएछ। तर अझै चिया दोकानमा गएको भए अझै राम्रो हुन्थ्यो, तर ठिकै छ है।
खोलेरै दिन्छु ल, खोलेरै दिन्छु।
तपाईँ कसरी आउनुहुन्छ?
हुन्छ,
कसरी आउनुहुन्छ बान्टियाबाट? ए बान्टियामा आउने भनेको न प्रवासबाट कसरी आउनुहुन्छ त्यत्रो होइन?
बान्टिया सक्छ। ए होइन सर,
यहीँ त छ बान्ठिया, के लानु छ तपाईँको बान्ठियामा?
अलिकति मुढाहरू बुन्छ कि त्यो डोरी लानु छ र।
ए समात्नुहोस्, यो खाना पलाउ बनाएको छ कि हजुर।
ए चिया दिनुभयो, ए पलाउ, ल हुन्छ, धन्यवाद ल।
अन्त यहाँ मिठाई छ,
हजुर
यो मिठाई चाहिँ तपाईँको यहाँ गोजीमा ल,
बुनिया
हुन्छ
अहिले जति बेला खाए पनि हुन्छ।
चिया
हुन्छ।
चिया
ए चिया चाहिँ खान्छ ल, चिया खै।
हुन्छ, पर्खिनुहोस् ल। मान्छेको भावना तपाईँहरूले देखिहाल्नुभयो है, विचार बुद्धि मन सबैको छ। उहाँहरूलाई के अरे बाहिर बाटोमा खानु अलिकति असुविस्ता लाग्यो, अप्ठ्यारो लाग्यो, अनि दोकान भयो भने चाहिँ उहाँहरूले खाने अरे होइन। अन्त त्यस्तो हुन्छ मान्छेको विचार।
भावना मान्छे जस्तो नै होस् तर एउटा मान्छेको भावना चाहिँ ठुलो कुरो रहेछ।
त्यही कारण कसैलाई पनि अब निच चाहिँ सोच्नु भएन हामीले है। अन्त सबै एउटै हो, विचार सबैको आफ्नो आफ्नो छ, त्यति मात्र हो। अन्त उहाँलाई हामीले एउटा दोकानमा बन्दोबस्त गरेर दियौँ र सक्यो पनि।
सेवाको कार्य सक्यो।
हामीले 20 प्याकेट ल्याएको थियौँ, अनि 20 प्याकेट सक्यो, अनि एक फ्लास चिया त्यो पनि सक्यो। र अब हामी जानेछौँ है त साथीहरू घरतर्फ। तपाईँहरू बनिरहनु होला। कस्तो कस्तो किसिमको भिडियोहरू हजुर समक्ष राख्दैछु, जे जे भेट्छु त्यो नै राख्नेछु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। साथीहरू हामी चाहिँ सेवाको कार्यक्रम सकेर घरतर्फ लाग्यौँ र राम्रो भयो सेवा है, मजा आयो।
मजा आयो।
हामीले 19-20 जनालाई बाँड्यौँ है। एकजनालाई चाहिँ हामीले नपुगेर फेरि बिस्किट पनि किनेर बाँड्यौँ र लेसन पनि पायौँ।
भावना भन्ने कस्तो हुन्छ मान्छेको।
अर्को दिनदेखि फेरि हामी अलिक धेरै नै ल्याउनेछौँ। अनि भावना पनि तपाईँहरूलाई मैले व्यक्त गरेँ, किनभने मानिसको भावना चाहिँ जोडिएको छ, चाहे धनी होस्, गरिब होस्, निर्धन होस्, अपाङ्ग होस् है, दिमाग चाहिँ भगवान्ले दिनुभएको छ। उहाँले चाहिँ अब बाहिर नखाने भएर हामीले दोकानभित्र लगेर
म एउटा कुरा भन्छु नि दिदीको के अरे भ्लग मार्फत हजुरहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले पढेर किताबको ज्ञान मात्रै लिनु चाहिँ ठुलो कुरो होइन रहेछ।
भ्लगमा
हामीले आज सानो यो त सेवा पनि नभनौँ, आज हाम्रो यो सानो आज हाम्रो मौका भनौँ, मौकाले हामीले जसरी गएर हेऱ्यौँ नि त्यहाँ मैले पाएको शिक्षा चाहिँ के हो भने मान्छे चाहिँ ठुलो चाहिँ त्यसको आफ्नो धन सम्पत्ति औकातले हुँदैन, उसको भावनाबाटै बुझिन्छ यो कुरो चाहिँ। ऊ आफू ठुलै अन्धा छ, उसले केही आफू असहाय छ र पनि अरूको सामु चाहिँ उसले के भनिराखेको छ, मलाई यसरी अप्ठ्यारो लाग्छ बाहिर बसेर खानु। ऊ साँच्चै भन्यो हो भने हर कुराबाट नै ऊ सक्षम छैन, ऊ चाहिँ असहाय छ, आँखा देख्दैन र पनि ऊ आफैले खुदै है मुढा बुनेर चाहिँ
मुढा बुन्नु हुँदो रहेछ उहाँले, त्यहाँ डोरी किन्नु आउनु भएको रहेछ र मुढा बुन्नु हुँदो रहेछ है।
बन्टिया दोकानको नाम पनि सोधिराखेको थियो। हेर्नुहोस् न, उसलाई हेरेर हामी कति धेरै यो इन्सपिरेसन हुन्छ हाम्रो लागि।
इन्सपिरेसन
मलाई चाहिँ यो शिक्षा यो मार्फत पाएँ हो नि, एकदम खुसी लाग्यो।
हामीले पनि केही गर्नुपर्छ भन्ने है, हो नि, अर्काको त्यसै खानु हुँदैन।
तर हामी यो हो असहायहरू छ र पनि उसको भावनालाई चाहिँ हामी ह्याट्सअप है, उसलाई चाहिँ एकदम हामी मान्छौँ, यस्तो चाहिँ हुनुपर्ने रहेछ भनेर भयो एउटा हामीलाई पनि शिक्षा भएको छ, त्यही भन्न चाहन्छु। Thank you.
जाँदैछौँ, राम्रो लागिरहेको छ है। आशा छ तपाईँहरूले पनि भिडियोलाई मन पराउनुहुन्छ भन्ने। र आजको भिडियो चाहिँ है 8 बजिसकेको छ, म मोटामोटी हामी 6:30मा आएको थियौँ है, 8 बज्यो। अनि त्यहाँनिर हाम्रो विश्व शान्ति प्रार्थना पनि भइरहेको छ कालिम्पोङको मेला ग्राउन्डमा 3 दिनदेखि। र पहलगाममा है धेरैजना मानिसहरूले ज्यान गुमाउनु पर्यो, त्यसको लागि हामी पनि घोर भर्त्सना गर्छौँ, साथै हामी पनि दुःखी छौँ यो विषय लिएर है। यस्तो नहुनु पर्थ्यो है, भयो अनि
जे भयो एकदम नराम्रो भयो, बुद्धि नभएको मान्छेले यस्तो गर्यो।
नराम्रो भयो है। अनि यसको लागि पनि प्रार्थना गरिरहनु भएको छ। अहिले जहीँ तहीँ तपाईँहरू विचार गर्नुहोस्, झोर झगडा लडाइँ काटा मारा मात्रै भइरहेको छ। यो देखेर पनि होला है त उहाँहरूले यत्रो विश्व शान्ति यज्ञ राख्नुभएको छ। बाहिर बाहिरबाट भुटान, सिक्किम कहाँ कहाँबाट आइराख्नु भएको छ है लामाहरू, उहाँहरूले पाठ गरिरहनु भएको छ। आज अभिषेकको दिन रहेछ, हामीले पनि त्यहाँ मौका पायौँ र एकछिन गरायौँ। अर्को नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई त्यही नै राख्नेछु। र त साथीहरू, अहिले चाहिँ घरमा आइसकेको छु सेवा गरेर। आज छिटो भयो नि, स्कुटीमै जानु स्कुटीमै आउनु। र ब्रेकफास्ट बाँडेर चाहिँ घरमा आइसकेको छु साथीहरू। आशा छ तपाईँलाई पनि भिडियो मन पऱ्यो होला है। यस्तै हो, बेला बेला तपाईँहरू समक्ष आउने गर्छु। बाई बाई, सबैको दिन शुभ बनोस्, मङ्गलमय बनोस्। आजको भिडियोबाट बिदा लिँदैछु है त।